निमित्त लडाईँ लडेका साथीहरू कहाँ हराए भनेर मैले मनमा नै खोजिराखेको थिएँ, तर साथीहरूसँगै एउटै मञ्चमा भेट हुने शुभ अवसर मिल्यो। त्यसको लागि म धन्यवाद दिन चाहन्छु र तपाईहरूलाई सुर दिनको लागि अनुरोध गर्न चाहन्छु। यो देश कसले चलाइराखेका छन् मात्र यति भन्नलाई म यो मञ्चमा उपस्थित भएका हुँ। यो देश यी पाल्ती कुत्ताहरूलाई टुकुचामा मात्र नभएर सिस्टोल डम्पिङ साइट होस् या सेफ्टी ट्याङ्की र बागमती लगायत कता कता फाल्नुपर्ने अब सचेत युवाहरूले फाल्ने छन्। कमिलाका प्वाख पलाएको धेरै भइसक्यो। निर्णायक आन्दोलनको लागि आम नेपाली जनता तयार हुनै पर्छ। नालायकहरूले कुलमान, बालेन, रवि, हर्क र गोपीहरूलाई फाल्ने दुस्साहसलाई जनताले देखाइदिनेछन्। हेक्का रहोस् भुसिया कुकुरहरूको हालत हुनेछ नालायकहरूको। म पुनः पनि भन्न चाहन्छु, यी पाल्तु कुत्ताहरूलाई टुकुचामा मात्र नभएर सिस्टोल डम्पिङ साइट होस् या सेफ्टी ट्याङ्की र बागमती लगायत कता कता फाल्नुपर्ने अब सचेत युवाहरूले फाल्नेछन्। कमिलाका प्वाख पलाएको धेरै भइसक्यो। निर्णायक आन्दोलनको लागि आम नेपाली जनता तयार हुनै पर्छ।
जसरी हिजो मन्त्री परिषदको निर्णयबाट कुलमानलाई अव्यवस्था गर्यो, त्यसलाई यो सरकारले माफी माग्दै पुनर्बहाली गर्नुपर्छ र एक नम्बरमा, दुई नम्बरमा तुरुन्तै यो आज र भोलि 24 घण्टामा यदि उहाँले आफ्नो निर्णयलाई यो सरकारले सच्याउँदैन भने जनता निर्णायक आन्दोलनमा ओर्लिन बाध्य हुन्छ। त्यसकारण सम्पूर्ण देशभरि छरिएका मजदुर, किसान, जनजाति, आदिवासी, विद्यार्थी, शिक्षक, बुद्धिजीवी, नागरिक समाज र सम्पूर्ण न्यायको पक्षमा लड्ने राजनीतिक दलहरूलाई समेत हार्दिक आह्वान गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। हस्त अभिवादन।
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, मन्त्री परिषदको गलत निर्णय खारेज गर,
खारेज गर, खारेज गर।
मन्त्री परिषदको गलत निर्णय खारेज गर,
खारेज गर, खारेज गर।
केपी तिम्रो पाराले
दुःख पायो साराले,
केपी तिम्रो पाराले
दुःख पायो साराले।
अब अन्तिममा आफ्नो विचार व्यक्त गरिदिनु भएर
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिन्दाबाद, वाइसिएल नेपाल जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद, वीर शहीद अमर रहन्, वीर शहीद अमर रहन्। प्रकृति र भ्रष्टाचार बन्द गर, प्रकृति र भ्रष्टाचार बन्द गर। बिचौलियाहरू होसियार।
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, माओवादी केन्द्र जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। भ्रष्ट केपी ओली राजीनामा दे, भ्रष्ट केपी ओली राजीनामा दे।
प्रिय, तिमीले दिएको 100 र मैले दिएको 0 देखाएँ। प्रिय, तिमीले दिएको 100 र मैले दिएको 0 देखाएँ। बदलामा मलाई 0 र कुलमानलाई 100 देखाए। बदलामा मलाई 0 र कुलमानलाई 100 देखाए। मैले प्रमाण स्वरूप तिम्रो प्रेम पत्र र मेरो किताब देखाएँ। मैले प्रमाण स्वरूप तिम्रो प्रेम पत्र र मेरो किताब देखाएँ। बदलामा मलाई वित्तीय विवरण र उज्यालो नेपाल देखाए। बदलामा मलाई वित्तीय विवरण र उज्यालो नेपाल देखाए। मैले समृद्धिका लागि विदेशबाट लिएको ऋणको पोको देखाएँ। मैले समृद्धिका लागि विदेशबाट लिएको ऋणको पोको देखाएँ। बदलामा मलाई स्विस ब्याङ्क र काण्डै काण्डका फाइल देखाए। अब भन प्रिय, म के गरौँ?